सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्नोत्तर उपस्थित भएको छु। SKW डिजिटलजीको क्वेसन छ, हेलो सर नमस्ते, एउटा दिदीलाई सेतो पानी बग्छ अनि धेरै अनि 3 महिना मिन्स नभएको अनि शरीर एकदम झमझमाउने धेरै, उहाँलाई के सप्लिमेन्ट दिने होला भन्नुभएको छ। एक त सेतो पानी बग्ने, सेतो पानी बन्ने समस्या र मिन्स पनि हुन 3 महिना भयो मतलब मिन्स पनि टाइममा भइरहेको छैन, त यो सबै लेडिजसँग सम्बन्धित नै समस्या भयो। त यसको लागि नम्बर 1 त स्त्रीजन्य कुनै पनि समस्याहरूको लागि तपाईले शतावरी म्याक्स दिनुहोला। शतावरी म्याक्सलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। शतावरी म्याक्स बिहान दिउँसो बेलुका 3 पटक शतावरी म्याक्सलाई एक एक क्याप्सुल दिनमा 3 पटक तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 1 त यो नै गर्नुहोला। भने अर्को तपाईले ग्यानोडर्मा पनि दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईले ग्यानोडर्मालाई दिनु र नोनीलाई पनि दिनु। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईले नोनीलाई दिनु र टाइममा मिन्स भएको छैन यो कारणले तपाईले फ्ल्याक्स ओइललाई पनि बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई पनि दिँदा राम्रो हुन्छ। त मैले 4 प्रोडक्ट्स भने यसले दुईटै काम गर्छ। जुन तपाईको झमझमाउने समस्या भन्नुभएको छ त्यसको लागि पनि काम गर्छ, मेन्स्ट्रुएसनको जुन प्रब्लम छ त्यसलाई पनि काम गर्छ र सेतो पानी बग्ने जुन समस्या देखिरहेछ यसलाई पनि यसले काम गर्छ। यो तिनटै प्रोडक्ट्स समयमा राम्रोसँग प्रयोग गर्नुहोला, ध्यान राख्नुहोला। राम्रोसँग धेरै अलिकति पानी पर्याप्त रूपमा पिउनु, यसले राम्रो रिजल्ट आउन सक्छ। अनि अर्को कुरो यसको साथमा अब यो सेतो पानी बग्ने समस्या कहिलेदेखि यो तपाईँले स्पष्ट भन्नुभएको छैन, त यदि लामो समयदेखि सेतो पानी बगिरहेछ अथवा अझै पनि करेन्टली पनि धेरै सेतो पानी बग्ने समस्या भइरहेछ भने त यस्तो परिस्थितिमा यसको कारणले तपाईको शरीरमा क्याल्सियमको कमी भएको हुन्छ। किनकि क्याल्सियम कुनै पनि सेतो चिजबाट क्याल्सियम मतलब सेतो चिज बगिरहेछ शरीरबाट त तपाईको क्याल्सियमको क्षय त्योमा भइरहेको हुन्छ। क्याल्सियमको कमीको कारणले पनि कयौँ प्रकारको समस्याहरू हुन सक्छ। त यसको लागि तपाईले क्याल्सियम पनि दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट क्याल्सियम दिनुभयो भने बेटर महसुस गर्न सक्नुहुनेछ। त्यस्तै विजयजीको क्वेसन छ, एन्सर राम्रो दिनुभयो भन्छन् बाँदरले आफ्नो घर बनाउँदैन र बनाएको पनि भत्काइदिन्छ। अब यो कम्प्लिमेन्ट दिनुभएको छ, एकजना साथीको प्रश्न थियो त्यस्तै टेढो टाइपको र मैले पनि टेढै जवाब दिएको थिएँ, हो त्यसैको बारेमा उहाँले कम्प्लिमेन्ट दिनुभएको छ। बस मेरो यति मात्र हो कि कहिल्यै पनि कसैले पनि केही पनि बोल्नुभन्दा पहिला नम्बर 1 जो मैले बोल्दैछु त्यो सत्य हो कि होइन, त्यो फ्याक्ट हो कि होइन, नम्बर 1 त यसमा स्टडी गर्ने, टाइम निकाल्ने त्यसको लागि। यदि स्टडी गर्न भ्याइँदैन, स्टडी गर्न अल्छी लाग्छ, जाँगर लाग्दैन, अध्ययन गर्न मन लाग्दैन त फेरि केही पनि नबोल्ने, किनकि तपाईँको अधिकार नै छैन। कुनै पनि कुरामा तपाईँले राम्रोसँग यदि स्टडी गर्न सक्नुहुन्न भने फेरि त्यो विषयमा तपाईँले मुख खोल्नु त्यो बेकार हो। त्यो मुख खोल्नु नै मुख बन्दै राख्दा राम्रो हुन्छ। त यदि मुख खोल्नु छ भने पहिला त्यसलाई पुख्ता सबुतको साथमा त्यसको बारेमा प्रपरली स्टडी गरेर, प्रपरली रिसर्च गरेर फेरि तपाईँले त्यसको बारेमा केही बोल्दा राम्रो हुन्छ। ठिक छ। पहिला त के छ कि त्यो मैले जे बोल्दैछु त्यो सत्य बोल्दैछु कि छैन त्यो ध्यान राख्नु। भने सेकेन्ड कि यो बोल्दाखेरिमा सत्य असत्य टाढा होला हैन। तपाईले रतन टाटाको एउटा कोटेसन तपाईले सुन्नु भएको होला, दुनियाँको एक नामी उद्योगपतिको सफल व्यक्तित्वको यो एउटा कोटेसन हो कि जीवनमा म कुन सही निर्णय सही लिन्छु लिँदिनँ त्यो मलाई थाहा हुँदैन, त्यसको बारेमा म त्यति चिन्ता गर्दिनँ। जुन डिसिजन गर्छु, जुन निर्णय लिन्छु, अब त्यो निर्णयलाई सही साबित गर्नको लागि आफ्नो पुरा जीवन र ऊर्जा पुरै लगाइदिन्छु। त यो भन्नुहुन्छ। त जीवनमा कहिलेकाहीँ ठिक बेठिक भन्ने कुरा हुँदैन। बस यदि तपाईमा सङ्कल्प शक्ति छ भने अब त्यसलाई ठिक साबित गर्नको लागि तपाईँले काम गर्नुहुन्छ हैन। हो त्यो कारणले कहिलेकाहीँ अहिले राइट now तत्काल केही गलत छ जस्तो लाग्छ भने पनि, तत्काल केही नराम्रो जस्तो लाग्छ भने पनि, त यदि तपाईँको सही इन्टेन्सनको साथमा तपाईँले काम गर्नुभयो भने एक दिन त्यो ठिक हुनसक्छ। त्यसको लागि तपाईँले पुरा समय अनि ऊर्जा अलिकति लगाउनु पर्ने हुन्छ, खपाउनु पर्ने हुन्छ। रिसर्च गर्ने भनेको पनि यही हो। पहिला त मैले जे बोल्दैछु सही बोलेको छु, गलत बोलेको छु, झुट बोलेको छु, सही बोलेको छु, नम्बर वान। अर्को केही सत्य र असत्य नम्बर वान त। अर्को गलत र सहीको कुरा छ हैन, तपाईँले गर्दै हुनुहुन्छ तर केही गलत छ जस्तो लाग्छ भने पनि, र यदि त्यहाँबाट कैयौँको राम्रो हुँदै छ भने त्यसलाई तपाईँले आफ्नो तरिकाले सही गर्न सक्नुहुन्छ, त्यसको लागि ऊर्जा लगाउन सक्नुहुन्छ, ठिक छ। त सो जहिले पनि यो चिजलाई ध्यान राख्नु। र अर्को कुरो कि कहिलेकाहीँ सही र बेठिक एक्ज्याक्ट थाहा नपनि हुनसक्छ, अथवा अहिले गलत जस्तो देखिएको कुरा पनि भविष्यमा राम्रो हुनसक्छ। यस्तो परिस्थितिमा कहिलेकाहीँ बोल्दाखेरिमा एक व्यक्तिको भावनामा ठेस त पुगिरहेको छैन, अथवा एक व्यक्तिले केही गर्न खोजिरहेछ, आँटिरहेछ, अगाडि बढ्न खोजिरहेछ, तर मैले यो प्याच्च यति बोल्दिनको कारणले उसको सफलताको यात्रा रोकिने त होइन, हैन। त्यसो यो चिजलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ, किनकि एक व्यक्तिले बिचरा मेहनत गरिरहेछ, सफलताको लागि अगाडि बढिरहेछ, तपाईँले प्याच्च केही भनिदिनु भयो, उसको मन टुट्छ, ऊ त्यहीँ बस्छ, त नोक्सान भयो, ठिक छ। त सही गलत त त्यो त आफ्नो इच्छाको कुरो हो। त एउटै व्यक्तिलाई सबैले मन पराउँछन् भन्ने अथवा एउटै चिजलाई अथवा एउटै कम्पनीलाई सबैले मन पराउँछन् भन्ने छैनन्। यदि यस्तो हुन्थ्यो भने हाम्रो नेपालमा पनि 23-24वटा कम्पनी अलरेडी खुलिसके र अझै पनि यो खुल्ने क्रम जारी छ। र 23-24 यो जति पनि कम्पनीहरू छ अनि अझै कैयौँ भित्रभित्र कैयौँ कम्पनीहरू आइरहेछ, च्याउम्रेसरी भित्रभित्रै कैयौँ इलिगल कम्पनीहरू पनि चलिरहेछ, त्यसमा पनि विश्वास गर्नेको सङ्ख्या त्यत्तिकै छ, त्यसमा पनि लाग्नेको सङ्ख्या त्यति नै छ। तर राम्रो नराम्रो भन्ने चिज यो कुनै ठुलो कुरो होइन, हैन। तपाईँलाई नराम्रो लाग्न सक्छ त अर्कोलाई राम्रो लाग्छ, अरूलाई उचित नलाग्न सक्छ तपाईँलाई उचित लाग्न सक्छ, हैन। हो, त्यो कारणले यो राम्रो नराम्रो भन्दाखेरि पनि बस त्यसको कारणले कुनै व्यक्तिलाई नितान्त एकदमै नोक्सान गरे गरे होइन, बस त्यसलाई हामीले चेक गर्नु पर्यो। र मैले बोलेको कारणले उसलाई उसको जुन यात्रा छ सफलताको यात्रामा केही बाधा त पर्दैन, त्यो यो चिजलाई हेरेर फेरि तपाईँले आफ्नो मुख खोल्नुभयो भने बल्ल बेटर हुन्छ। त यसैको बारेमा मैले जवाब दिएको थिएँ। एकजना साथीले अलिकति हार्ड नै शब्द प्रयोग गर्नुभएको थियो कि त्यो पनि उल्टा सिधा, अनि त्यसपछि फेरि बिल्कुल झुट 100% 50,000को सामान प्रयोग किनेर 200 रुपियाँको बचत पाइन्छ यस्तो टाइपको गर्नुभएको थियो, जुन महाझुट, झुट मात्रै होइन महाझुट, र वास्तवमा त्यसरी बोल्ने पनि होइन, ठिक छ, रिसर्च नगरिकन मतलब अलिकति अलिअलि म्याच पनि खाएको राम्रो। मानव 2000, मानव यसमा लगभग 50,000 त सोध्ने, एक त त्यो गर्ने होइन, अथवा त्यो गर्दाखेरिमा मानव लगभग 5,000को फाइदा हुन्थ्यो भने ल ठिक छ 4,000सम्म भन्दा नि हुन्छ, 5,000को सट्टा 200 भन्यो भने त्यो त बिल्कुल नपच्ने कुरा भयो नि त, होइन। हो, त्यो कारणले त यस्तो प्रकारको एकदम झुटो नहुने अनि कहीँ पनि अलिकति पनि म्याच गर्न नमिल्ने त यस्तो प्रकारको केही कुराहरू कसैले पनि बोल्नुभयो भने त यसको बारेमा चाहिँ अलिकति म कडा रूपमा नै पेस हुने गरेको छु। त यस्तै क्वेसन एन्सर क्वेसनको उत्तरलाई हेरेर सायद उहाँले कम्प्लिमेन्ट दिनुभएको छ, जसले प्रश्न गर्नुभएको थियो सायद उहाँ समक्ष पनि यो उत्तर पुग्यो होला जस्तो लाग्छ, पुग्यो भन्ने पनि पुगोस् भन्ने पनि म चाहन्छु, ताकि भविष्यमा फेरि कसैको क्यारियरमाथि अथवा कसैको सपनामाथि अथवा कसैको इच्छा आकाङ्क्षामाथि फेरि यस्तो प्रकारको खेलवाड नहोस्। यदि मलाई मन पर्दैन भने मैले छोडिदिन्छु, केही फरक पर्दैन, होइन। तर अरूलाई मैले यो राम्रो नराम्रो भनेर मैले बिना रिसर्च यो भन्ने चाहिँ मेरो अधिकार हुँदैन, किनकि कसैले हिम्मत गरेर अगाडि बढिसकेको छ, कसैले डिसिसन गरिसकेको छ, यदि अहिले नराम्रो देखिए पनि उसको बलमा अथवा उसको इच्छा शक्तिको बलमा भविष्यमा त्यो करेक्सन हुनसक्छ, राम्रो हुनसक्छ। तर मैले नराम्रो भनिदिएको कारणले त्यो त त्यहीँ नै खत्तम हुन्छ। त यस्तो चाहिँ कहिल्यै पनि हुँदैन। त यसकै बारेमा मैले अलिकति जानकारी दिएको थिएँ। त thank you very much, भिडियोलाई ध्यानपूर्वक सुनिरहनु भएको छ सबै साथीहरूले, यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। बस व्यापक रूपमा अलिकति हेर्नु, किनकि यो नाचगान उखनटुक्का होइन, केही न केही मोटिभेसनको लागि, केही न केही कामको लागि हो। त यसलाई तपाईँले अलिकति कामकै व्यक्तिको बिचमा पुर्याउनु पर्ने हुन्छ, अवश्य यसलाई पुर्याउनु होला भन्दै आजको यो भिडियोबाट म पनि बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा मिल्नेछौँ। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट त विपदमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा बेल आइकन अलमा गरेर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। Thank you very much, thank you, Wish you wealth.